अब नेपालबाट म्यानुफ्याक्चरमा आउने लेडिजहरू एकदमै कम छ। अनि लेडिजहरूको डिमान्ड कति छ? हामीले गरेको काम यो जेन्ट्सको लागि होइन कि, जेन्ट्सको लागि अलिकति हेभी नै काम हुन्छ, अलिकति अप्ठ्यारो काम हुन्छ। अब लेडिजै नपाइसकेपछि अब कसले गर्ने त? हामीले गर्ने हो होइन। किन लेडिजहरूलाई चाहिँ त्यो इस्यु अलिकति लेट हुन्छ भने कोही कोही सोसल मिडियाहरूमा अथवा युट्युबहरूमा लेडिजहरूलाई गाह्रो भएको अथवा साहुले दुःख दिएको, गाली गरेको, काममा तनाव दिएको कुराहरू न्युजहरूमा तपाईँ सुन्दै आउनु भएको छ। त्यो केसहरू म्यानुफ्याक्चरमा हाम्रो कम्पनीमा चाहिँ स्टुडेन्ट भिसामा आएका जुन लेडिजहरू हुन्छ नि, उनीहरू पनि आल्बा भन्छ, त्यो पर आवरली पे गर्छ नि, हो त्यो सिस्टमद्वारा चाहिँ हाम्रो कम्पनीमा काम गर्न आएको हुन्छ, प्रायः आइरहेको हुन्थ्यो होइन। Hello everyone, welcome back to my new blog. आजको ब्लग चाहिँ स्पेसल्ली त्यो दक्षिण कोरियामा आउन चाहने दिदीबहिनीको लागि केही इन्फर्मेसन छ र सँगै मलाई चाहिँ त्यो पहिलाको डिपार्टमा जुन मैले काम गर्थेँ नि त्यहाँबाट सिफ्ट गराएर अर्को नयाँ डिपार्टमा लिएको छ। पहिलाको चाहिँ बी डिपार्टमेन्ट थियो, अहिले चाहिँ ए डिपार्टमा लिएको छ होइन। यो अबको दिनहरूमा चाहिँ मैले चाहिँ पहिलाको काम चाहिँ गर्दिनँ, पहिलाको चाहिँ रेगुलर काम गरिरहनु पर्थ्यो, एउटै कामहरू लगातार गर्नु पर्थ्यो भने यसमा चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कामहरू हुन्छ होइन। त्यो पनि म अब अपकमिङ डेजहरूमा म तपाईँहरूलाई देखाउने छु है। मलाई चाहिँ यो डिपार्टमा किन सारेको हो होइन, कसरी सिफ्ट गराएको छ, किन सिफ्ट गराएको छ र यस्तै चाहिँ अलिकति पुरानो भइसकेपछि कोरियामा चाहिँ छुट्टा छुट्टै डिपार्टमा चाहिँ सिफ्ट गराएको गराई अथवा रोटेसन गराएको गराई गर्दो रहेछ होइन। किन कसरी गरायो भन्ने कुरा पनि म यो भिडियोमा जानकारी गराउँछु। अनि अबका दिनहरूमा यदि मैले कामको ब्लग हाल्न थालेँ भने पहिलाको ब्लग चाहिँ पहिलाको जस्तो भिडियो चाहिँ म बनाउँदैन, पहिलाको रेगुलर जुन काम गर्थेँ नि एउटै काम त्यो चाहिँ म देखाउँदैन। यसमा चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कामहरू छ होइन, त्यसको बारेमा जानकारी दिन्छु। र यदि कोही साथीहरू चाहिँ प्याकेजिङ कम्पनीमा परेका छन् भने, यस्तो टाइपको कम्पनीमा परेको छ भने तिनीहरूको लागि चाहिँ कस्तो काम हुन्छ त भन्ने हुन्छ नि त, हो त्यसको बारेमा पनि जानकारी पाउने हुनुहुन्छ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। काम सुरु गर्छु। सुरुमा चाहिँ मैले यहाँ काम कस्तो हुन्छ त्यसको बारेमा देखाउँछु। त्यसपछि मलाई चाहिँ कम्पनीले किन यहाँ डिपार्टमा कसरी सार्यो, एउटा खतरा एउटा हुन्छ नि त, लाइक एकदम खतरा तरिकाले चाहिँ मलाई यो डिपार्टमा सिफ्ट गरिदिएको र सँगै लेडिजहरूको लागि चाहिँ केही इन्फर्मेसन दिनेछु। सो ब्लगलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। Let's get start. आजको काम चाहिँ होइन यो पुरै ड्राई गर्नु छ। यो दुईवटा यो 100 बाई 100 हुन्छ होइन, दुईवटा यसरी जोडेर चाहिँ यता हामीले यसरी फालिरहेको हुन्छ, यसरी फालिरहेको हुन्छ। अनि यसलाई चाहिँ गनेर 500 500 पिस चाहिँ फोजाङ गरेर उता पठाउने हो। अनि यो चाहिँ अब कसरी ड्राई गर्ने भन्ने कुराहरू छ, अलि सानो जानकारी दिन चाहेँ है। यो चाहिँ यस्तो हुन्छ हेर्नु, हिट गन भन्छ होइन, हिट गन भन्छ। यो अन गरिसकेपछि यहाँ भित्र चाहिँ यता पछाडि चाहिँ मोटर हुँदो रहेछ, पङ्खा होइन। त्यो पङ्खाले चाहिँ हावा फालेर यतापट्टि फेरि तातो हुन्छ के, त्यहाँ रड हुन्छ, त्यो हिट हुन्छ। अनि त्यो तातो बाफ गएर तातो हावा गएर चाहिँ त्यो टाँसिँदो रहेछ के। लाइक म देखाउँछु ल, अब हेर्नु है, सपोज यो भयो होइन, यसरी यो फाल्यो भने यो पग्लिँदै पग्लिँदै जाँदो रहेछ। त्यसलाई वेस्टेज चाहिँ नगरौँ किन यो महँगो हुन्छ होइन। अनि यो टाँसेर चाहिँ यसरी पठाउँदो रहेछ होइन, यसरी पठाउने हो। यहाँ चाहिँ उताको पहिलाको काम जस्तो एउटै रेगुलर काम चाहिँ हुँदैन, यहाँ डिफ्रेन्ट कामहरू हुन्छ होइन। प्रत्येक दिन चाहिँ अलिकति फरक फरक ढङ्गका कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। जस्तै अहिले चाहिँ हामीले यो काम गरिरहेको छ साथीहरू। अहिले ब्रेक टाइममा के खाएको तिमीले?
मैले यो
भियतनामको नुडल्स होइन? वाउ।
मेरो एउटा साथी थियो, भियतनामी साथी, साथी नि उसले ल्याइदिएको थियो।
अँ साथी, अँ अँ ए साथी नि हो अझ?
अनि त्यही खाएको।
ओहो, हामीलाई पनि यसो गिफ्ट दिने गर्नु भन न त्यसो कहिले कहिले।
बनाउनु पऱ्यो नि त साथी, मेरो पो साथी छ, मलाई ल्याइदियो।
ओहो, सबको हुँदैन होइन। ओके, अब चाहिँ यो डिपार्टको चाहिँ अलिकति सानो जानकारी दिन्छु होइन। यहाँ पनि उताको जस्तै सेम नै छ, लाइक यतापट्टि छेदाङ्गी छ, छेदाङ मेसिन छ, अनि यता चाहिँ प्रेस मेसिन छ होइन। यहाँ प्रेस मेसिन देख्न सक्नुहुन्छ। उतापट्टि गएर ड्राई मेसिन छ, त्यसको उतापट्टि यो चाहिँ हातले गर्ने ड्राई मेसिन, उतापट्टि गएर चाहिँ मेसिनले गर्ने हो। अब हातले गर्ने भन्दा बित्तिकै सुदोङ हुन्छ होइन, यदि मेसिनले गर्नुपर्छ भने त्यो चाहिँ छादोङ हुन्छ। म्यानुफ्याक्चरमा पनि दुईवटा हुने रहेछ होइन, एउटा चाहिँ सुदोङ, एउटा चाहिँ छादोङ। छादोङ भने अलि इजी हुन्छ होइन, सुदोङमा चाहिँ अलिक बढी काम गर्नुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ डिफ्रेन्ट कामहरू गर्नुपर्छ भनिसकेको थिएँ मैले चाहिँ। अब कस्तो काम होला त भन्दाखेरि जस्तो तपाईँले हेर्न सक्नुहुन्छ, म एउटा नर्मल स्याम्पलहरू देखाउँछु। ओके, पी फर्म होइन, पी फर्म पनि अलिकति डिफ्रेन्ट भेराइटीको हुन्छ क्या, लाइक हुन्छ नि त।
पहिला तपाईँले व्हाइटको मात्र देख्नुभएको थियो भने अहिले यता हेर्नु पिङ्क कलरको पनि छ, अनि यतापट्टि चाहिँ ब्ल्याक कलरको पनि छ है। यस्तो डिजाइन हुन्छ कि हेर्नु है, यस्तो डिजाइनहरू हुन्छ। यस्तो डिजाइन त मोर देन 1000 छ के यो कम्पनीमा होइन। त्यो सबै थाहा हुनुपर्छ। त्यो यो डिजाइन गर्नको लागि चाहिँ एउटा कुमार भट्टराई भन्ने सुर्खेतको दाइ हुनुहुन्छ, उहाँ चाहिँ सिनियर होइन, सबभन्दा सिनियर, अलमोस्ट 13 इयर भइसकेको रहेछ यो कम्पनीमा काम गर्नु भएको। उहाँलाई अलमोस्ट थाहा हुन्छ। हामी त भर्खर आएको अब 1-2 वर्ष मात्रै भएको हो, हामीलाई त्यति नलेज चाहिँ छैन, बट अलिकति यो छेदाङ चलाउन अनि त्यसपछि प्रेस चलाउन अलिअलि बेसी कुराहरू हामीले सिकिसकेको छौँ। यसको लागि चाहिँ धेरै टाइम लाग्छ कि। ओके, अनि स्याम्पलका कुराहरू गर्दा धेरै डिफ्रेन्ट टाइपका स्याम्पलहरू हुन्छ होइन। जस्तै म यहाँ तपाईँहरूलाई देखाउँछु। ओ गड, कति गरौँ। ओके, हेर्न सक्नुहुन्छ यस्तो यस्तो यो पुरै यो के राख्ने हो मलाई पनि थाहा भएन। यहाँ चाहिँ हामीले मोडल हेर्दाखेरि D6 भन्छौँ होइन, सिनियङको D6 order आएको छ भने चाहिँ यो स्याम्पल हेरेर त्यही अनुसारको यो बुकिङ हुन्छ। यतातिर देख्नुहुन्छ, यो त्यही खोज्ने हो। जस्तै यहाँनिर D6 सिनियङ भनेको छ भने हामीले यहाँ चाहिँ हेर्ने होइन के लेखेको छ, अनि त्यही हेरेर चाहिँ त्यही अनुसार हामीले चाहिँ डिजाइन रेडी गर्नुपर्ने हुन्छ, अनि हातले जोड्नुपर्छ होइन। त्यो चाहिँ एउटा मोडल हो। यस्ता त कति छन् हेर्नु, यो जति पनि यो यस्तो डिजाइन निकाल्ने छ नि, यसलाई चाहिँ खास यसलाई बुकिङ भन्छ। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ होइन। त्यो बुकिङ चाहिँ आफूले चिन्नुपर्ने हुन्छ कि कुन कामको लागि कुन आउनुपर्छ, के गर्नुपर्छ, त्यो सबै कुरा बुझ्यो भने बल्ल चाहिँ प्रमोसन गर्ने कुराहरू, स्यालेरी बढाउने कुराहरू होइन, त्यो कुराहरू हुने रहेछ यो कोरियामा चाहिँ। त्यो चाहिँ जहाँ पनि हुन्छ होला मेबी होइन। ओके, अनि अर्को त्यस्तै डिजाइनको कुराहरू गर्दाखेरि चाहिँ हेर्नु यस्तो टाइपको छ। यो अर्डर आयो भने चाहिँ हामीले यही अनुसारको यस्तो त्यो खालहरू अथवा बुकिङहरू निकालेर हामीले त्यो त छेदाङ्गीमा त्यो काटेर नर्मल त्यो साइजको अनि प्रेसबाट चाहिँ डिजाइन निकाल्नुपर्छ होइन। यो चाहिँ यो कम्पनीमा सबै यस्तै नै हुन्छ कि। अब जस्तै हेर्नुहोस्, उतापट्टि एउटा काम भइरहेको छ होइन, उता एउटा काम भइरहेको छ, उता साथीहरूको आजको काम चाहिँ उता एउटा छुट्टै भइरहेको छ, अनि यहाँ चाहिँ अर्को काम सुरु भइसकेको छ। यो चाहिँ यस्तो यो सेलरोटी जस्तो छ नि त होइन, गोलो गोलो, यो पनि टाँस्ने हो। अनि अरू पनि छ फेरि तपाईँको उतापट्टि छ, त्यो पेन्डिङमै छ। यतातिर हेर्नुहोस् है, हेर्नुहोस्। ओके, यस्तो यस्तो डिजाइनका छन्, योहरू सबैको बनाउने हो हामीले। हामीले चाहिँ यो केटाहरूले चाहिँ गर्ने खास यो चाहिँ अलिकति प्लस पोइन्ट भनेको लेडिजहरूको लागि बहुत राम्रो हुँदो रहेछ यो कम्पनी। यस्तो कम्पनी सेलेक्ट भयो भने त्यो कुरा म अलिक टपिक अलिक पछि गर्छु है त। ओके, अब चाहिँ म अलिअलि जानकारी दिएँ यो डिपार्टको। अब मैले पुरानो डिपार्टमा पहिला गर्ने कम्पनीको पहिला जुन डिपार्टमा काम गर्थेँ नि त्यसको बारेमा चाहिँ, ओके, पहिला जुन कम्पनी जुन डिपार्टमा काम गर्थेँ नि त्यो डिपार्टमा चाहिँ अब म मेबी गर्दैन होला, मलाई यहाँ पठाइदिइसकेको छ होइन। किन पठाएको भने त्यहाँ खतरा स्टोरी, त्यो भोटेहरूको बानी नि यति खराब हुँदो रहेछ, यति खराब हुँदो रहेछ नि, त्यो कुरा जानेन भने अझ नयाँ आउने साथीहरूलाई त्यो चाहिँ जानकारी हुनैपर्ने रहेछ कि। कसरी भन्दाखेरि जस्तै मैले त्यहीँ लगभग त्यहाँ चाहिँ 22 नै 23 महिना जति काम गरेँ त्यहाँ होइन। अर्को महिना चाहिँ अलमोस्ट 2 वर्ष हुन्छ क्या हाम्रो, 23 महिना त्यहाँ काम गरेँ, अलमोस्ट सब कुराहरू सिकिसकेको थिएँ मैले होइन। अनि म चाहिँ दिउँसो 1 घन्टा जति चाहिँ अर्को त्यो साहुको छोरासँग त्यो थेक्बे भन्छ कि, थेक्बेमा काम गर्न जानुपर्छ 1 घन्टा। त्यो बिहान नर्मल चलिरहेको थियो काम होइन, नर्मलै थियो। पछि माथि गएर 1 घन्टा काम गरेर तल झर्दा त्यो फुजाङ हुन्छ नि, जुन सुपरभाइजरलाई फुजाङ भन्छ, मैले भनिसकेको थिएँ होइन। त्यो फुजाङ चाहिँ यति फायर भएको के, त्यो अरूसँग फायर भएको रहेछ। अनि मलाई चाहिँ आएर प्रकाश तैँले यो भन्या किन गरेनस्, तैँले कुरा सुन्दैनस्, खास अरूलाई सुनाएको रहेछ, मलाई भन्यो कि, किनकि म त त्यो डिपार्टमा चाहिँ अलिक पुरानै थिएँ होइन। अनि अरूलाई मलाई भने चाहिँ गरेर अरूलाई सुनाएको रहेछ, तैँले कुरा सुनेनस्, अब तँ अर्को डिपार्टमा जा सेक्या भन्दै करायो, रातो पिरो भयो, त्यो अरूसँग रिसाएको रहेछ। त्यसमा मैले चाहिँ सोचेँ, यसले त पहिला त जिस्काउँथ्यो, अर्को डिपार्टमा गाह्रो हुन्छ काम, मैले त्यहाँ पठाउँछु तँलाई भनेर जिस्काएको थियो, अहिले पनि त्यस्तै होला भनेर त सिरियस रहेछ। ओहो, त्यसपछि टेन्सन भयो। अब फुजाङले चाहिँ साँच्चै सिरियस भएछ, मलाई त्यहाँबाट निकालिदियो कम्पनीको यो डिपार्टमेन्ट निकालिदियो भनेर सिरियस भयो। अनि एकछिनपछि अब जा भनेपछि त जानै पऱ्यो, चुप्प लाएर आइदिएँ। अनि त्यसपछि आइसकेपछि एकछिनपछि आएर चाहिँ के भन्छ, लगभग 1-2 घन्टासम्म चाहिँ अब हुन्छ नि त फ्रस्ट्रेसनै हुन्छ नि त मान्छे त। त्यसपछि चाहिँ आएर के भन्छ, अब डिप बीमा चाहिँ त्यो डिपार्टमा काम तैँले सिकिसकिस्, अब चाहिँ यो यसमा काम गर्नुपर्छ, सबै कुरा ओभरअल जान्नुपर्छ, त्यही भएर अरूलाई सुना चाहिँ गरेर तँलाई पठाएको भन्छ। मासाले त त्यो 2 घन्टा जति मलाई यस्तो फ्रस्ट्रेसन भयो नि, आमामामामामा फेस रातो पिरो भइरहेको थियो, तनाव भएको थियो कि ओ गड के भन्ने यार। अनि स्टोरी चाहिँ त्यस्तो भयो खास। अनि भोटेहरू त्योबाट मैले के बुझेँ भने होइन, तपाईँलाई म जानकारी गराउँछु, भोटेहरूले चाहिँ इनकेस केही अगाडि अरू ठाउँमा पठाउनु छ यताउता छ भने राम्रो मुखले चाहिँ भन्दैन, भन्दो रहेनछ के, थर्काउने। जस्तै यहाँ अब यसलाई काम इनफ भयो, अब यसलाई चाहिँ अर्को ठाउँमा पठाउनु चाहिँ राम्ररी चाहिँ भनेन कि, थर्कायो, सबको अगाडि थर्कायो अनि यता पठायो। अनि आएर एक्लै आएर होइन, एकान्तमा आएर चाहिँ सम्झायो। फेरि पहिला सबको अगाडि थर्काउने कराउने होइन, त्यो लास्ट गर्ने कि ओहो खत्रै हो यहाँको फुजाङ, यहाँको सुपरभाइजर त खत्रै रहेछ भनेर डर देखाउने। अनि जो रिस जसलाई भनेको थियो त्यो चाहिँ एकान्तमा आएर चाहिँ उसलाई चाहिँ सम्झाउने गर्दो रहेछ। हो यो कुराहरू चाहिँ थाहा थिएन मलाई चाहिँ होइन। राम्रै पठायो भने के हुन्थ्यो र, सबको अगाडि चाहिँ नराम्रो गरायो मलाई, एकान्तमा आएर सम्झायो, त्यस्तो छ नि त होइन। अब कुरा गरौँ लेडिजहरूको बारेमा होइन। अब कोरियामा चाहिँ म्यानुफ्याक्चरमा यदि लेडिजहरू आउन चाहनु भएको छ होइन, तर अरू साथीहरूले भनेअनुसार चाहिँ लेडिजलाई गाह्रो हुन्छ, अप्ठ्यारो काम लगाउँछ भनेर सोच्नु भएको छ भने मैले यहाँ आएर पर्सनल्ली एक्सपिरियन्स अनुसार म सेयर गर्छु होइन। यहाँ हाम्रो कम्पनीमा चाहिँ स्टुडेन्ट भिसामा आएका जुन लेडिजहरू हुन्छ नि, उनीहरू पनि आल्बा भन्छ, त्यो पर आवरली पे गर्छ नि, हो त्यो सिस्टमद्वारा चाहिँ हाम्रो कम्पनीमा काम गर्न आएको हुन्छ, प्रायः आइरहेको हुन्थ्यो होइन। अहिले चाहिँ यो टाइममा चाहिँ आएको छैन, because of अहिले हाम्रो नेपाली दाईहरूले आफ्नै फ्यामिलीलाई यहाँ लिएर अथवा आफ्नो मिसेसहरूलाई यहाँ लिएर काम गरेको हुनाले चाहिँ अहिले चाहिँ आल्बा गर्न आएको छैनन्, स्टुडेन्टहरू काम गर्न आएको छैन। पहिलाको केसमा चाहिँ टन्नै थियो है। अहिले हामीले जुन काम गरेको थियो, जुन तपाईँहरूले हेर्नुभयो नि, त्यो काम भनेको लेडिजहरूको लागि हो होइन। अझ म्यानुफ्याक्चरमा लेडिजहरू आएको राम्रो त्यो जुन हुन्छ नि अलिकति हाइटहरू भएको, अलिक काम गर्न सक्ने खालका केटीहरू नपाएर, लेडिजहरू नपाएर चाहिँ हाम्रो कम्पनीले चाहिँ जेन्ट्सहरूलाई पनि प्रायः जेन्ट्सहरूलाई चाहिँ सेलेक्ट गरेको रहेछ होइन, पछि मैले बुझ्दै आएको। अनि यस्तो कम्पनीहरू धेरै छ के, लेडिजहरू चाहिँ अब नेपालबाट म्यानुफ्याक्चरमा आउने लेडिजहरू एकदमै कम छ है। यो हाम्रो कम्पनीमा चाहिँ नेपालीलाई चाहिँ अलिकति प्रायोरिटीमा अथवा नेपालीहरू प्राय भएको कारणले नेपाली मान्छेहरूलाई मन पराउने गर्छ होइन। अनि अबका दिनहरूमा चाहिँ पछिका दिनहरू के होइन, पछिका दिनहरूमा पनि लेडिजहरूको लागि के थाहा सिलेक्ट गरेर बोलाउन पनि सक्छ होइन। यो भयो एउटा नर्मल कम्पनीको एउटा कथा भयो, एउटा स्टोरी भयो होइन। ओके, यस्ता चाहिँ कति छन् कम्पनी सोच्नु त। अनि लेडिजहरूको डिमान्ड कति छ। हामीले गरेको काम यो जेन्ट्सको लागि होइन कि, जेन्ट्सको लागि अलिकति हेभी नै काम हुन्छ, अलिकति अप्ठ्यारो काम हुन्छ। अब लेडिजै नपाइसकेपछि अब कसले गर्ने त, हामीले गर्ने हो होइन। हो यस्तो चाहिँ धेरै ठाउँमा छ है। त्यसले गर्दाखेरि अब तपाईँहरू चाहिँ कोरियामा म्यानुफ्याक्चरिङमा आउन सोच्नु भएको छ लेडिजहरू, जो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अरूको कुरा नसुनिकन मजाले पढेर इपिएस भाषा पास गरेर तपाईँहरू आउन सक्नुहुन्छ। सेलेक्सन अलिकति लेट होला, इस्यु लेट होला, किन लेडिजहरूलाई चाहिँ त्यो इस्यु अलिकति लेट हुन्छ भने यहाँको कम्पनीहरूले चाहिँ आफ्नो काम अनुसारको कामदार खोज्ने रहेछ के होइन। आफ्नो अब यो काम चाहिँ अझ मेरो कम्पनीको काम यस्तो टाइपको मान्छेले चाहिँ गर्न सक्छ है भनेर त्यही अनुसार सेलेक्ट गर्दो रहेछ है। अनि अब सबैमा चाहिँ अब लेडिजले गर्न सक्छ भन्ने चाहिँ छैन। त्यो सर्टेन कम्पनीहरू जुन हुन्छ नि जसमा चाहिँ लेडिजहरूले काम गर्न सक्छ, हो त्यसैले चाहिँ सेलेक्ट गर्ने हो। त्यसले गर्दा अलिकति इस्यु चाहिँ लेट हुँदो रहेछ। तर लेट भए पनि केही फरक पर्दैन। अब तपाईँहरू चाहिँ वर्किङ भिसामा अरू देश जानुभन्दा होइन, यो देश कोरिया, साउथ कोरिया 6 महिना लेट आए पनि राम्रो हो नि त। किनकि अहिले चाहिँ अब एकदम भिजाका कुराहरू पनि एकदमै फ्लेक्सिबल गराइरहेको छ होइन। E7 बनाउने, F2R बनाउने जस्ता भिसाहरू एकदम इजिली, जे होस् पहिलाभन्दा एकदम इजी छ के। अनि पछि फ्यामिली ल्याउने कुराहरू पनि एकदम इजी छ। लेडिजहरूको डिमान्ड पनि एकदमै धेरै छ। जस्तै तपाईँको फुड कम्पनी हुन्छ नि, फुड प्याकेजिङ कम्पनीहरूमा लेडिजको डिमान्ड एकदमै धेरै छ होइन। हाम्रो जस्तो कम्पनीहरूमा एकदमै बढी छ। हाम्रो जस्तो यो एरियामा त 10-12वटा कम्पनी छ जसमा चाहिँ अब पहिला पुराना नेपालीहरू अथवा अरू देशका जसले E7 बनाएको छ उहाँले आफ्नो मिसेसलाई ल्याएर काम गराइरहनु भएको छ भनेपछि उहाँहरू त अझ इलिगल हो होइन। तपाईँहरू त अब जो दिदीबहिनी आउन चाहनुहुन्छ उहाँ चाहिँ लिगल्ली अब पास भएर आउनुहुन्छ भने त अलिकति उहाँलाई चाहिँ प्रायोरिटीमा राख्छ नि त हो। त्यसले गर्दाखेरि यदि तपाईँहरू पनि आउन चाहनु भएको छ अथवा दक्षिण कोरियामा म्यानुफ्याक्चरमा आउने सोचमा हुनुहुन्छ जो दिदीबहिनीहरू होइन, उहाँहरूले चाहिँ ढुक्कको साथ मजाले पढेर आउनु होला। तर एउटा मेन्टालिटी चाहिँ के बनाउनु पर्छ भने अरूको देशमा काम हो, गाह्रो चाहिँ हुन्छ, तर सब कुराहरूको सेफ्टी छ। जस्तै अरू गल्फ कन्ट्रीहरू अथवा अरू युरोपियन कन्ट्रीहरूमा भन्दा साउथ कोरियामा चाहिँ अलिकति बेटर छ। कुनै पनि रिस्कहरू केही छैन, केही कुराको डर मान्नुपर्ने आवश्यक छैन। एकदमै नियम कानुनहरू एकदमै स्ट्रङ छ। ढुक्क भएर आफ्नो मजाले काम गर्ने अनि टाइममा स्यालेरी आउँछ। जस्तै एउटा सर्टेन टाइम डेट हुन्छ होइन, जस्तै हाम्रो 16 गते स्यालेरी आउँछ भने 16 गते नै स्यालेरी आइसकेको हुन्छ। केही कुरा कोहीसँग डिस्कस गर्नु नै पर्दैन, मजाले पास भएर आउँदा हुन्छ होइन। त्यस्तै कोही कोही सोसल मिडियाहरूमा अथवा युट्युबहरूमा लेडिजहरूलाई गाह्रो भएको अथवा साहुले दुःख दिएको, गाली गरेको, काममा तनाव दिएको कुराहरू न्युजहरूमा तपाईँ सुन्दै आउनु भएको छ। त्यो केसहरू म्यानुफ्याक्चरमा एकदमै कमै छ, छैन चाहिँ मैले भन्दैन, एकदमै कमै छ। एग्रिकल्चरको केसहरूमा चाहिँ अलि धेरै भएको कारणले चाहिँ होइन त्यस्तो केसहरू पनि आइरहेको छ। त्यो कुराहरूलाई, नेगेटिभ कुराहरूलाई चाहिँ इग्नोर गरेर यदि आउने सोचमा हुनुहुन्छ भने मजाले म्यानुफ्याक्चरमा नाम निकालेर तपाईँहरू आउन सक्नुहुन्छ होइन। मैले बुझेको कुराहरू यति नै हो।